अब टिकटकमा तपाईँको भिडियो पोस्ट भइसकेपछि धेरै ग्राहकहरूले फोन गरे भन्नुभयो, त्यो फोन आइसकेपछि तपाईँलाई अब चाहिँ साँच्चीकै मैले बिजनेस गर्न सक्छु जस्तो लागेको छ कि छैन दाइलाई?
मलाई सक्छु जस्तो त लागेको छ। अनि लागे पनि अब मैले मान्छेलाई उता नचिने पनि मान्छेहरूले मलाई त धेरै जस्तोले मलाई त चिनेको छ। अब कहाँ कहाँबाट फोन गर्छ होइन, अब उहाँहरूलाई पनि अब कहाँ छ के छ भन्नु त मैले किन सोध्नु र होइन, उहाँहरूले नै फोन गर्छ आउँछ होइन।
हजुर।
त्यही हो।
जे होस्, अहिले चाहिँ सामाजिक सञ्जालमा हजुरले टिकटक राखिसकेपछि अब म पनि व्यवसाय गर्न सक्छु, म पनि साँच्चीकै अब व्यवसाय गर्छु भन्ने लागेको छ दाइलाई। दाइले घरमा चाहिँ पछिल्लो समय के गर्दै हुनुहुन्थ्यो घरमा चाहिँ?
घरमा त त्यही हो, अब गाउँघरको कामै त्यही हो अब होइन, खेत बारी के अब खेत भन्नु त उता के के भन्दो रहेछ होइन, बारीहरू जोत्यो पल्टायो त्यही हो, मकैहरू कोदोहरू रोपियो त्यही हो, घाँस दाउरा गर्यो त्यति हो।
हजुर। बारी। हजुर। अब यो व्यवसाय खोल्दै गर्दाखेरि दाइले कतिको सम्झिनु भएको छ तपाईँलाई पहिलोचोटि खिच्ने बिद्द्य चापागाईंको टिमलाई कतिको सम्झिनु भएको छ, कतिको मनदेखि सम्झिनु भएको छ?
बिद्द्य चापागाईं दिदीलाई त म धेरै सम्झिरहन्छु
अब उहाँलाई चाहिँ निम्तो गर्नु भएन, ल दिदी मैले पनि व्यवसाय गर्न लागेको छु, एकचोटि यसो आइदिनु, तपाईँ आउँदाखेरि त अझै धेरै मेरो ग्राहक बढ्थ्यो कि भन्ने कहिले सम्झिनु भएको छ कि छैन? उहाँलाई मेसेज फोन केही गर्नुभयो?
होइन, त्यस्तो गर्नुको लागिलाई मैले अहिले मसँग कन्ट्याक्टमा हुनुहुन्न क्या उहाँहरू।
हजुर
उहाँहरू हुनुहुन्न भन्दा नि म आफै छुइनँ। त्यो मेरो पहिला फोन थियो, त्यो फोन चाहिँ फुट्यो क्या।
हजुर
अब हामी त गाउँले मान्छे त्यो घाँस दाउरा गर्दाखेरि त यो फोन कहाँ कहाँ पछारिएर यता ठोकिएर चाहिँ फुट्यो।
हजुर
फुटेपछि बिद्द्य चापागाईं दिदीको फोन नम्बरहरू त सबै त्यहाँ थियो, त्यो फोनै फुटेपछि त सबै गयो।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अब भयो धेरै नै भयो भनौँ,
कति समय जति भयो उहाँहरूसँग?
5-6 महिना नै भइसक्यो होला, 5-6 महिना बढी नै भयो होला।